प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे भारतीय मिडियामा कभरेज, सीमा विवादका बहुआयामिक चर्चा। सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे भारतको प्रतिक्रिया, तेस्रो पक्षको कुनै भूमिका छैन। रासपा सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता, उजुरी परेपछि रासपाद्वारा अधिवेशन स्थगित। प्रधानमन्त्रीले संसदमा आएर माफी नमागेसम्म अरू विषयमा छलफलै नहुने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको टिप्पणी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति अध्यक्ष राईको आपत्ति, सदनमा उपस्थित भएर प्रमाणित गर्न माग। प्रधानमन्त्री शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिप्रति श्रम संस्कृति पार्टीको आपत्ति, तत्काल राजीनामा दिन माग। भूमि आयोग खारेज गरेर बालेन सरकारले बनायो अर्को संयन्त्र। प्रधानमन्त्रीले नेपालले सीमा मिचेको भन्नुभएको होइन, अर्को पक्षले दावी गर्दा अचम्ममा पर्नु भएको हो, सरकारका प्रवक्ता सस्मित पोखरेलको स्पष्टोक्ति। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाफ दिनुहुने प्रवक्ता सस्मित पोखरेलको भनाई। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिलाई 5 दिन थप। रासपाले भन्यो, प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाललाई अझ बलियो बनाएको छ। सभामुखले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल गर्न सर्वदलीय बैठक बोलाउनु पर्ने राप्रपा सांसद खुशबु ओलीको माग। प्रतिनिधि सभा बैठक जेठ 25 गतेसम्मका लागि स्थगित। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता नभएसम्म संसद बैठक चल्न नदिने कांग्रेसको चेतावनी। नयाँ पार्टी बनाउने विषयमा दुर्गा प्रसाई र धवल शमशेर राणा बीच छलफल। प्रधानमन्त्रीको अभिव्यक्तिले निराश सीमावासी, मिचिएको भूमि फिर्ता आउने आशा गुमेको भनाई। प्रधानमन्त्री कुनै दल विशेषको हुँदैन, संसदको रेकर्डबाट प्रधानमन्त्रीको भनाई हटाइयोस् नेकपाको माग। प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने एमालेको ठहर। पहिलो पटक सांसद र मन्त्री बनेकाहरूको हुने छैन सम्पत्ति छानबिन। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभा सदस्य निर्वाचन र मतदाता नामावली विधेयक प्रमाणीकरण। युरोपको रोजगारी संस्थागत रूपमा खुल्ला गर्ने गरी गृह कार्य भइरहेको युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको जिकिर। प्रधानमन्त्रीमाथि दबाव बढाउँदै कांग्रेस संसदीय समितिको बैठकमा पनि नजाने। वीरगञ्जका मेयर राजेश मान सिंहलाई धरौटीमा रिहा गर्न आदेश। सरकारी साक्षी विरुद्ध 50 लाखको भ्रष्टाचार मुद्दा दायर। मधेस सरकारले कानून मिचेर लोकसेवा र जनलोकपाल नियुक्त गरेको आरोप, प्रदेशसभा अवरुद्ध। चाहेको बेला काठमाडौँमा 5000 जना उतार्न सक्ने आधार तत्काल तयार गर्नु एमाले महासचिव शंकर पोखरेलको निर्देशन। बिजुलीबाटै ग्रीन युरिया मल उत्पादन गर्ने सरकारको योजना। मिटर ब्याज पीडितद्वारा धनुषा जिल्ला अदालत घेराउ। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। कंगोमा इबोलाका 5 बिरामी सफल उपचारपछि निको भए, संक्रमितको संख्या 263 पुग्यो। अमेरिकी सेनाद्वारा इरानमाथि आत्मरक्षात्मक हवाई आक्रमण। दक्षिण कोरियाको एयर स्पेस प्लान्टमा विस्फोट, 5 जनाको मृत्यु। इन्डोनेसियाको जाकार्ता स्थित घना बस्तीमा भीषण आगलागी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। फिफा विश्वकप 2026 का लागि अस्ट्रेलियाद्वारा टोली घोषणा, 17 नयाँ खेलाडी टोलीमा समावेश। र साना तनावले कसरी बिगार्न सक्छ मानसिक स्वास्थ्य, त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 20 गते बुधबार, इस्वी सम्वत 2026 जुन 3 तारिक, जेठ कृष्ण तृतीया। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे भारतीय मिडियाको चासोको प्रसंगबाट। आइतबार जनप्रतिनिधित्वहरूको आवाज सुन्न पहिलो पटक रोस्टममा चढेका प्रधानमन्त्री बालेन शाह नेपाल भारत सीमा विवादमा दिएको अभिव्यक्तिको कारण आलोचित बन्न पुग्नु भएको हो। नेपालभित्रका परराष्ट्र मामिला जानकार, कूटनीतिज्ञ, सीमाविद लगायत आम मानिसहरूले यस विषयलाई चर्चामा ल्याए, तर यो चर्चा सीमा पारका मुलुकहरूमा पनि उत्तिकै भयो। विशेष गरी भारतीय मिडियाहरूले प्रधानमन्त्री शाहको अभिव्यक्तिलाई पनि उत्तिकै प्राथमिकताका साथ प्रसारण गरेको देखिन्छ। कतिपय मिडियाहरूले नेपालले भारतीय भूमिलाई अतिक्रमण गरेको मात्र कथनलाई जोड दिएर व्याख्या गरेको देखिन्छ। कतिपय मिडियाहरूले परराष्ट्र मन्त्रालयको स्पष्टीकरणलाई पनि जोडेर समाचारमा स्थान दिएका छन्। भारतीय संचार माध्यम द प्रिन्टले प्रधानमन्त्री शाहको अभिव्यक्तिका समग्र बुँदाहरूलाई समेटेको छ। नेपाल र भारतको सीमा विवादको विषयलाई कूटनीति र संवादको मार्फत समाधान गर्नुपर्ने कुरालाई पनि रिपोर्टले विशेष महत्व दिएको देखिन्छ। 2019मा भारतले आफ्नो राजनीतिक नक्सा जारी गरेपछि यो विषयले अझ बढी तीव्रता पाएको कुरा रिपोर्टमा उल्लेख गरिएको छ। मे 2020मा भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख भन्ज्याङलाई कैलाश मानसरोवर तीर्थयात्रा मार्गसँग जोड्ने सड़क उद्घाटन गरेपछि दुई देशबीचको तनाव चर्किएको हो। नेपालले उक्त कदमको कडा विरोध गर्दै त्यो सड़क काठमाडौँले आफ्नो दावी गरेको भूभागमा निर्माण गरिएको र यसले दुई देशबीच भएका समझदारीहरूको उल्लङ्घन गरेको तर्क अघि सारेको थियो। यस संवेदनशील ऐतिहासिक विवादलाई आपसी टकरावबाट नभई इतिहासकार, नापी विभाग र विज्ञहरूको सहयोगमा वार्ता मार्फत समाधान गर्नुपर्ने प्रधानमन्त्रीले जोड़ दिनुभएको हो। यस्तै प्रधानमन्त्री शाहले सीमा विषयमा बहेको विवादहरूलाई सुल्झाउन प्राविधिक टोलीहरू कार्यरत रहेको कुरा पनि उल्लेख गर्नुभएको थियो। यस कुरालाई रिपोर्टले उल्लेख गरेको देखिन्छ। एनटिभीले गरेको रिपोर्टमा प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिले देशभित्र पैदा गरेको ठूलो राजनीतिक विवाद र आक्रोशलाई उल्लेख गरेको छ। प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीको यस कदमलाई अत्यन्तै गैर जिम्मेवारपूर्ण र लज्जास्पद भन्दै कडा विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री डाक्टर जयशंकर बीच भारतको राजधानी नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भारत भ्रमणमा रहनुभएका सभापति लामिछाने विदेश मन्त्री डाक्टर जयशंकर बीच मंगलबार भएको भेटवार्तामा सभापति लामिछानेसँगको भेट आपसी हित, विकास, साझेदारी तथा जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा केन्द्रित रहेर छलफल भएको हो। भेटवार्तापछि सामाजिक सञ्जाल एक्स मार्फत धारणा सार्वजनिक गर्दै भारतीय विदेश मन्त्री डाक्टर जयशंकरले राजसभा सभापति लामिछाने र उहाँको प्रतिनिधि मण्डलसँग भेट्न पाउँदा खुसी लागेको उल्लेख गर्नुभएको हो। उहाँले दुई देशबीचको विकास, साझेदारी र जनस्तरको गहिरो सम्बन्धले यस क्षेत्रको विकास र समृद्धिलाई अघि बढाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य दीपक बोहरा लगायतको उच्च स्तरीय प्रतिनिधि मण्डलको सहभागिता रहेको छ। यसअघि सभापति लामिछानेले मंगलबार नयाँ दिल्ली स्थित भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयमा भाजपाको शीर्ष नेतृत्वसँग महत्वपूर्ण राजनीतिक तथा कूटनीतिक भेटवार्ता सम्पन्न गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बागमती र मध्य प्रदेशका विभिन्न स्थानीय तह र ओडाहरूमा हुन लागेका पार्टीका निर्वाचन प्रक्रियाहरू तत्कालका लागि स्थगित गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले मंगलबार बसेको बैठकले विवाद उत्पन्न भई उजुरीहरू प्राप्त भएकोले छानबिनका लागि निर्वाचन हाललाई स्थगित गरिएको हो। आयोगका प्रमुख भुवन केसीद्वारा जारी गरेको पत्र अनुसार बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोक जिल्लाका चौतारा साँगाचोक गढी नगरपालिका र जिल्ला अन्तर्गतका अन्य विवादित स्थानीय तह तथा ओडाहरू रहेका छन्। मध्य प्रदेशमा सप्तरी र सिराहा जिल्लाका विवादित स्थानीय तह र ओडाहरू रहेका छन्। महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका, एक डारा गाउँपालिका, मटिहानी नगरपालिका, मनहरा सिसुवा नगरपालिका, पिपरा गाउँपालिका र अन्य विवादित क्षेत्रहरू रहेका छन्। प्रधानमन्त्री बालेन शाहले द्विपक्षीय सीमा विवादका विषयमा दिएको अभिव्यक्तिप्रति भारतले मंगलबार प्रतिक्रिया जनाएको छ। दुई छिमेकी देशबीचको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने जिकिर भारतले गरेको हो। संचारकर्मीका जिज्ञासाहरूको जवाब दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्रीको भनाइलाई भारतले नोटिसमा लिएको बताउँदै सीमा सम्बन्धी विषयहरूलाई विद्यमान द्विपक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको कुरामा जोड़ दिनुभएको हो। हामीले प्रधानमन्त्रीको टिप्पणी हेरेका छौं। भारत नेपाल सीमाको करिब 98% क्षेत्रको सीमाङ्कन भइसकेको छ। दशगजा अतिक्रमणसँग सम्बन्धित विषयहरू सहित केही मुद्दाहरू अझै बाँकी छन्। त्यस्ता मामिलाहरूलाई सम्बोधन गर्न हामीले द्विपक्षीय संयन्त्रहरू स्थापना गरेका छौं, जयसवालले भन्नुभएको हो। गण्डक नदीले आफ्नो बहाव परिवर्तन गर्दा निश्चित क्षेत्रहरूमा अहिलेको जस्तो परिस्थिति सिर्जना भएको उल्लेख गर्दै उहाँले हाल दशगजा क्षेत्रमा सुरक्षाकर्मीहरू तैनात रहेको समेत बताउनु भएको हो। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक सांसदहरूसँगको प्रश्न उत्तरमा सहभागी बालेन शाहको अभिव्यक्ति विवादमा तानिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा र चीनको विकासको अवस्थाबारे दिएको अभिव्यक्ति विवादमा तानिएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर माफी माग्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत भएकोले माफी माग्नुपर्ने बताउनु भएको हो। उहाँले भारतलाई रिझाउने हिसाबले बोलेको हो कि भन्ने शंका उत्पन्न भएको बताउनु भएको हो। प्रधानमन्त्री शाहको नेपालले भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा हुने देखिएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीले नेपालले भारतको कहाँ कति भूमि मिचेको हो भन्ने जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले बोल्नु भएको सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्न हुँदैन। उहाँले जे बोल्नु भएको छ त्यसले हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, सुरक्षामाथि नै खतरा भएको देखिन्छ। त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा भारतीय सेनाहरू हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालको योजनाहरू रोकिए भन्ने कुराहरू आइरहेको छ। उहाँले आफ्नो गलत भनाइलाई सच्याउँदै सदनमा माफी माग्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र त्यसरी चिप्लिन पाइन्छ र उहाँको कुरा हो। अर्को कुरा मलाई अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन, 17 गते थिएन, आइतबार बिदाको दिन संसद राख्नु भएछ उहाँले भन्नुभएको हो। सायद रविजी 18 गते भारत जाँदै गर्ने कारणले पनि आकस्मिक बैठक बोलाउनु पर्ने भयो कि त्यो पनि हुन सक्छ उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै सदनमै उपस्थित भएर जवाफ दिन र माफी माग्न माग गर्नुभएको हो। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताको विषयमा सत्तापक्ष र प्रतिपक्ष सबै एक हुनुपर्नेमा जोड़ दिनुभएको हो। उहाँले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रहित प्रतिकूल रहेको भन्दै तत्काल सच्याउनु पर्ने धारणा राख्नु भएको हो। उहाँले नेपाल भारत सीमा विवादबारे प्रधानमन्त्रीले बिना प्रमाण अभिव्यक्ति दिएको भए त्यसका लागि 3 करोड नेपाली जनतासँग माफी माग्नुपर्ने अडान समेत राख्नु भएको हो। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शाहको राजीनामा माग गरेको छ। मंगलबार काठमाडौँको शान्ति बाटिकामा खबरदारी सभाको आयोजना गर्दै हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाहको राजीनामा माग गरेको हो। खबरदारी सभामा बोल्दै नेता सन्तोष राईले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएर सम्पूर्ण नेपाली नागरिकको भावनामा चोट पुर्याएको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्रीको सीमा सम्बन्धी उक्त अभिव्यक्तिले सार्वभौम राष्ट्र नेपालको प्रतिष्ठामा धक्का पुग्नुको साथै स्वाभिमानी नेपाली नागरिकको आत्मसम्मानमा चोट पुगेको भन्दै भर्त्सना गर्नुभएको हो। राईले काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राख्ने र प्रधानमन्त्री बनेपछि नेपालको भूमि र सीमा सम्बन्धी फरक धारणा सार्वजनिक गर्नु विरोधाभासपूर्ण भएको टिप्पणी गर्नुभएको हो। भूमि आयोग खारेज गरेको सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न भनेर नयाँ समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गर्दै पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको हो। भूमिहीन र सुकुम्बासी समस्या समाधानका नाममा सरकारले गठन गरेको यो 20औं संयन्त्र हो। मन्त्री परिषदको निर्णय अनुसार समितिको अध्यक्ष पदमा कास्कीका बलभद्र बास्तोला नियुक्त हुनुभएको छ। यसैगरी समितिको सदस्यहरूमा काठमाडौँका अमीर प्रसाद नेउपाने, लमजुङका पद्मनिधि सोती र काठमाडौँकी डाक्टर रोहणा श्रेष्ठलाई नियुक्त गरिएको हो। यसअघि सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्दै भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरेर विगतको भूमि आयोग खारेज गरेको थियो। सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सीमा विवादका विषयमा प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्तिको स्पष्टीकरण दिनुभएको छ। भारतसँगको सीमा विवाद कूटनीतिक वार्ता र पुरानै संयन्त्र मार्फत समाधान हुने उहाँले प्रश्न पार्नु भएको हो। सदनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर विपक्षीले उठाइरहेको प्रश्नको जवाब दिँदै प्रवक्ता पोखरेलले प्रधानमन्त्रीको बचाउ गर्नुभएको हो। सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको कुरा आएपछि प्रधानमन्त्री अचम्ममा परेको कुरा मात्र सदनमा राखेको उहाँले दावी गर्नुभएको हो। मन्त्री परिषद बैठकपछि पोखरेलले भन्नुभयो, प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिच्यो भन्नुभएको होइन, यस्तो कुरा आउँदा आफू अचम्ममा परेको मात्र बताउनु भएको हो। यस विषयमा परराष्ट्र मन्त्रालयले पनि स्पष्टीकरण दिइसकेको उहाँले स्मरण गराउनु भएको हो। भूमि सम्बन्धी सीमा विवाद मिलाउन दुई देशबीच पहिलेदेखि नै विभिन्न संयन्त्र निर्माण भएको र तिनै संयन्त्र मार्फत काम भइरहेको पोखरेलले बताउनु भएको हो। कतिपय ठाउँमा भारतले उपयोग गरिरहेको भूमि नेपालमा पर्न सक्ने र नेपालले उपभोग गरेको भूमि भारतमा पर्न सक्ने कुरा तिनै संयन्त्रहरूबाट आएको उहाँको भनाइ छ। सीमा विवाद सुल्झाउन नेपाल र भारत दुवैले एक अर्कालाई डिप्लोमेटिक नोट पठाएको जानकारी दिँदै उहाँले दुई देश बसेर टेबल टक मार्फत विवाद मिलाउने प्रधानमन्त्रीको भनाइरहेको उद्धृत गर्नुभएको हो। जति पनि आवश्यक कुरा छन् ती कूटनीतिक तरिकाबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइसकेको पोखरेलले बताउनु भएको हो।
सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति उत्तरदायी रहनु भएको स्पष्ट पार्नु भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकपछि संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आइतबार मात्रै सदनमा सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाफ दिनुभएको र आवश्यक परे पुनः सदनमा उपस्थित भएर जवाफ दिने प्रतिबद्धता जनाउनु भएको हो। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको उहाँले बताउनु भएको हो। पूर्व गृहमन्त्री सुधन गुरुङको सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गर्न बनेको समितिलाई थप 5 दिनको समय उपलब्ध भएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिलाई मंगलबारदेखि लागू हुने गरी थप 5 दिनको समय दिइएको हो। सो समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युत मणि न्यौपाने सदस्य रहनु भएको छ। सदस्य न्यौपानेले सुधन गुरुङको बयान र तथ्य अध्ययन लगायतका काम सकिएको जानकारी गराउनु भएको हो। अन्य काम सबै सकिसकेका छन्। अब हामी प्रतिवेदन लेख्ने काममा लागेका छौं। 5 दिनको समय आजदेखि सुरु भएको छ, उहाँले भन्नुभएको थियो। वैशाख 23 गते बसेको मन्त्री परिषदको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिनिधि सभा सदस्य एवं पूर्व गृहमन्त्रीसँग सम्बन्धित उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गर्न भनेको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिले सीमा समस्याबारे थप गम्भीर छलफल र कूटनीतिक पहलको आवश्यकता उजागर गरेको जनाएको छ। मंगलबार संघीय संसद परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले 10 गजा क्षेत्रमा दुवैतर्फबाट उपभोग भएका विषयहरू उठाउँदै आएको उल्लेख गर्दै यसले सीमा व्यवस्थापन र समाधानको बहसलाई अझ बलियो बनाएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिलाई सीमा विवाद समाधानका लागि कूटनीतिक पहललाई तीव्र बनाउनु पर्ने सन्देशका रूपमा व्याख्या गर्नुभएको हो। 10 गजा क्षेत्रमा दुवैतर्फबाट भू उपयोग भएका विषयहरू छन्, बुर्लाकोटीले भन्नुभयो। यसलाई के शब्दले परिभाषित गर्ने भन्ने अर्को विषय हो, तर यसले सीमा सम्बन्धी विषयलाई थप गम्भीर रूपमा छलफल गरेर समाधानतर्फ लैजानुपर्ने आवश्यकता देखिएको छ। उहाँले रासपाको अडान पहिलेदेखि नै मिचिएको नेपाली भूमि फिर्ता हुनुपर्छ भन्ने रहेको स्पष्ट पार्नु भएको हो। त्यसका लागि कूटनीतिक माध्यमबाट पहल गर्नुपर्ने पार्टीको धारणा यथावत रहेको उहाँको भनाइ थियो। बुर्लाकोटीले प्रधानमन्त्रीले उपयुक्त समयमा आफ्नो धारणा स्पष्ट पार्ने विश्वास व्यक्त गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गर्नु उचित नभएको बताउनु भएको हो। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सर्वदलीय बैठक बोलाउन सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँमा मिचेको छ भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आएको उक्त पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले राष्ट्रको गरिमासँग जोडिएको विषयमा छलफल गर्नका लागि दलहरूका शीर्ष नेताहरू सहितको सहभागिता हुने गरी सर्वदलीय बैठक बोलाउन सभामुख अर्यालको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति सच्याउनुको विकल्प नभएको अडान राख्नु भएको हो। प्रमुख सचेतक ओलीले संसदलाई पेलेर अघि बढाउने प्रयास नगर्न सभामुख अर्याललाई सचेत गराउनु भएको हो। उहाँले भन्नुभयो, त्रुटि भएको सभामुख महोदय, हामी सबै सिक्ने क्रममै छौं। प्रधानमन्त्री पनि यहाँ हुनुहुन्छ। हामीले आफ्ना त्रुटिहरू यो सिकाइ र भोगाईको क्रममा सच्याउनु पर्ने हुन्छ। अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, आज फेरि तपाईँले पेलेर सदन चलाउनु भन्दा पनि सबै दलका शीर्ष नेताहरूलाई डाकेर, विधेयकहरूलाई डाकेर एउटा छलफल राखौं। हामी यो मुद्दा राष्ट्रको गरिमासँग जोडेर हेरौं, उहाँले भन्नुभएको हो। प्रतिनिधि सभा बैठक यही जेठ 25 गतेसम्मको लागि स्थगित भएको छ। विपक्षी दलले अवरोध कायमै राखेपछि सभामुख डोलप्रसाद अर्यालले जेठ 25 गते बिहान 11 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। सभामुख अर्यालले कानून निर्माण गर्ने महत्वपूर्ण थलो रहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारतको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता नलिएसम्म संसद अघि बढ्न नदिने बताएका थिए। प्रधानमन्त्री शाहले भारतले मात्र नभई नेपालले समेत भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्तिको विरोधमा विपक्षी दलहरूले संसदका दुवै सदनमा अवरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता वा माफी नआएसम्म संसद बैठक अघि बढ्न नदिने चेतावनी दिएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेसका संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रियतासँग जोडिएको संवेदनशील विषय भएकाले स्वीकार्य हुन नसक्ने बताउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने वा सदनमै आएर माफी माग्नुपर्ने अनिवार्य शर्त रहेको बताउनु भएको हो। प्रधानमन्त्रीले 17 गते संसदमा दिएको स्टेटमेन्ट या त फिर्ता लिनुपर्छ या त माफी माग्नुपर्छ, उपनेता शाहले भन्नुभएको हो।
राप्रपा परित्याग गरेर नयाँ पार्टी बनाउने तयारीमा जुटेका नेता धवल शमशेर राणाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीच मंगलबार भेटवार्ता भएको छ। भेटका क्रममा मिलेर जाने विषयमा दुई नेताबीच सहमति भएको स्रोतको दावी छ। यद्यपि पार्टीको नाम के राख्ने र कसरी धेरैभन्दा धेरैलाई पार्टीमा सहभागी गराउने भन्ने बारे क्रमशः छलफल गरेर निष्कर्षमा पुग्ने समझदारी बनेको स्रोतको भनाइ छ। राणाले प्रसाई समेतसँग मिलेर नयाँ पार्टी घोषणा गर्ने गरी गृहकार्य अगाडि बढाउनु भएको हो। अहिले मलमास रहेकाले मलमास सकिएसँगै राष्ट्रवादी भावना बोकेका पार्टी घोषणा तयारी गरिएको स्रोतको भनाइ छ। नयाँ पार्टी राजावादी र जेनजीको भावना बोक्न सक्ने खालको हुने दावी गरिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 8 खष्टी नाला क्षेत्रको 1.5 किलोमिटर हुलाकी सडक भारतसँगको सीमा विवादका कारण निर्माण अघि बढ्न सकेको छैन। 2073 सालदेखि निर्माण थालिएको पुनर्वासदेखि दैजीसम्मको 62 किलोमिटर सडक खण्ड मध्ये यो क्षेत्रमा भारतीय एसएसबीको अवरोधका कारण अहिलेसम्म सडक कालोपत्रे भएको छैन। स्थानीयवासी विवाद समाधान गरी सडक निर्माण गरिदिन माग राखी विगत 9 वर्षदेखि संघर्ष गर्दै आएका छन्। तर दुई देशको मामला भएका कारण अहिलेसम्म विवादित भूमिबारे कुनै निर्णय भएको छैन। नेपाल भारत सीमा स्तम्भ नम्बर 778 138देखि 20 मिटरको दूरीमा नेपालतर्फ बनिरहेको यो सडकमा भारतीय पक्षको अवरोध निरन्तर रहेको छ। सीमा स्तम्भभन्दा केही वरपर भने सडकको दायाँ बायाँ वर्षौंदेखि नेपालीले जग्गा चलन भोग गर्दै आएका छन्। कतिसम्म भने उनीहरूले नेपाल सरकारलाई जग्गाको मालपोत पनि तिर्दै आएका छन्। सडक निर्माण र भूमिको विवाद समाधानका लागि विगतदेखि संघर्ष गर्दै आएका बेलौरीका स्थानीय प्रधानमन्त्री बालेन शाहको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिपछि थप आक्रोशित बनेका हुन्। सीमा विवाद हल गर्ने आशासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको तर प्रधानमन्त्रीले अपेक्षा विपरीत अभिव्यक्ति दिएपछि निराश बनाएको उनीहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सीमा विवादका सम्बन्धमा प्रधानमन्त्री बालेन शाहले संसदमा व्यक्त गरेको धारणाप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्रीको उक्त भनाई संसदको अभिलेख रेकर्डबाट हटाउन माग गर्नुभएको हो। मुख्य सचेतक दुलालले प्रधानमन्त्री कुनै दल विशेषको नभई सिंगो मुलुक र आम नागरिकको अभिभावक भएको स्मरण गराउँदै राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको विषयमा गैर जिम्मेवार अभिव्यक्ति जनाउनु दुखद भएको बताउनु भएको हो। नेपालले भारतको सीमा मिचेको छ भन्ने आशयको प्रधानमन्त्रीको भनाई राष्ट्रिय चिन्ताको विषय भएको उल्लेख गर्दै उहाँले यसको समाधान संसदबाटै खोज्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले प्रधानमन्त्रीको उक्त विवादास्पद भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले सत्य तथ्यसहित पुनः सदनलाई सम्बोधन गर्नुपर्ने माग राख्नु भएको हो। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै आवश्यक परे राजीनामा दिनुपर्ने माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद गणेश सिंह ठगुन्नाले प्रधानमन्त्रीले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भन्ने अभिव्यक्ति दिएको विषय राष्ट्रिय हित, सार्वभौमिकता र भौगोलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय भएको बताउनु भएको हो। उहाँले उक्त अभिव्यक्ति भूलवश वा असावधानीका कारण आएको भए प्रधानमन्त्रीले संसदमा उपस्थित भएर आफ्नो भनाई सच्याउनु पर्ने र जनता सामु क्षमा याचना गर्नुपर्ने बताउनु भएको हो। यदि यो भूलवश वा टङ स्लिपका कारण भएको हो भने प्रधानमन्त्रीले सदनमा आएर स्पष्ट पार्नुपर्छ, क्षमा याचना गर्नुपर्छ ठगुन्नाले भन्नुभएको हो। तर यदि नियतवश यस्तो अभिव्यक्ति दिएको हो भने यो अत्यन्त गम्भीर विषय हो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिका कारण देशभित्र अन्यल र आशंका पैदा भएको दावी गर्दै विषयलाई थप लम्ब्याउनुभन्दा प्रधानमन्त्रीले स्पष्ट धारणा राखेर निकास दिनुपर्ने बताउनु भएको हो। 2062-63 पछि राज्यको उच्च तहमा काम गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारले बनाएको आयोगले वर्तमान मन्त्री परिषद र संसदमा पहिलो पटक सदस्य रहेकाहरूको छानबिन नगर्ने भएको छ। सरकारले 2062-63 पछि गत चैत 30 सम्म उच्च पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्न भनी आयोग गठन गरेको थियो। राजपत्रमा प्रकाशित गठन आदेश र कार्यदिशामा समेत उही उल्लेख गरिएको छ। तर सरकारले तोकेको आयोगको काम, कर्तव्य र अधिकारमा वर्तमान मन्त्री परिषद र संसदमा पहिलो पटक सदस्य भएकाहरूको सम्पत्ति छानबिन गर्ने कुरा उल्लेख छैन। आयोगको काम, कर्तव्य र अधिकार वैशाख 2 गते राजपत्रमा प्रकाशित भएको थियो। यसैको अधीनमा रहेर आयोगले वैशाख 30 गते निकालेको सूचनामा समेत वर्तमान मन्त्री परिषद र संसदमा पहिलो पटक सदस्य भएकाहरूमाथि छानबिन गर्ने कुरा तोकिएको छैन। आयोगका सदस्य गणेश केसीले अहिलेको मन्त्री परिषद र संसदका नयाँ सदस्यको सम्पत्ति छानबिन गर्ने कार्यदेश आयोगलाई नभएको बताउनु भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुखले विधेयक प्रमाणीकरण भएको जानकारी गराउनु भएको हो। जेठ 17 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयकलाई सभामुख डोलप्रसाद अर्यालले मंगलबारको बैठकमा पढेर सुनाउनु भएको हो। मंगलबारकै बैठकमा प्रतिपक्षी दलहरूको विरोधका बीच सभामुख अर्यालले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 पनि प्रमाणीकरण भएको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते सोमबार बस्ने गरी स्थगित भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले युरोपका विभिन्न देशहरूमा नेपाली श्रमिक पठाउने प्रक्रियालाई संस्थागत रूपमा खुल्ला गर्ने तयारी भइरहेको बताउनु भएको छ। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाँदा श्रमिकहरू ठगिने क्रम बढेको भन्दै उहाँले यसलाई व्यवस्थित गर्न संस्थागत रूपमै खोल्ने तयारीका साथ परराष्ट्र मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिनुभएको हो। उहाँका अनुसार परराष्ट्र मन्त्रालयले मागपत्र प्रमाणीकरण नगरिदिएमा युरोपका देशहरूमा श्रम मन्त्रालयकै उपस्थिति रहने गरी आवश्यक कदम चाल्ने बताउनु भएको हो। भिजिट भिसाको दुरुपयोग गरी दुबई, कुवेत जस्ता देशहरू हुँदै मानव तस्करीप्रति मन्त्रीले गम्भीर चिन्ता व्यक्त गर्दै उहाँले भिजिट भिसामा गएर उतैबाट अन्य देश जाने प्रक्रिया मानव तस्करी भएको बताउनु भएको हो। यसलाई तत्कालै रेगुलेट गर्न जरुरी रहेको बताउँदै उहाँले यसबारे सरकार सचेत रहेको स्पष्ट पार्नु भएको हो। मन्त्रालयमा 17वटा वेबसाइट, 39वटा कार्यविधि र दर्जनौं ऐन नियमहरू हुँदा कर्मचारी र सेवाग्राही दुवै झुक्किने गरेको भन्दै मन्त्री यादवले ती सबैलाई मर्ज गरी एकीकृत प्रणाली बनाउने घोषणा गर्नुभएको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसदीय समितिका बैठक पनि बहिष्कार गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाहले सदनमा आएर माफी नमागेसम्म सदन चल्न नदिने अडान लिएको कांग्रेसले संसदीय समितिको बैठक पनि बहिष्कार गर्ने तयारी गरेको हो। आफूहरूको माग सम्बोधन नभएसम्म समितिको बैठकमा सहभागी नहुने संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बताउनु भएको हो। प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि विपक्षी दलले निरन्तर सदन अवरोध गर्दै आइरहेका छन्। विपक्षी दलको अवरोधले कार्यसूचीमा प्रवेश गर्न नसकेपछि सभामुखले 25 गतेसम्मलाई प्रतिनिधि सभा बैठक स्थगित गर्नुभएको हो। जिल्ला अदालत पर्साले वीरगञ्जका मेयर राजेशमान सिंहलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। जिल्ला अदालत पर्साले मंगलबार उहाँलाई 4,15,000 धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतका श्रेतेदार प्रभाकर मल्लिकले मुख्य न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले मेयर सिंहलाई 4,15,000 धरौटी माग गरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार लिखित सम्बन्धी कसुरमा 4 लाख र झुट्टा विवरण पेश गरी नागरिकता बनाएको आरोपमा 15,000 धरौटी माग आदेश गरिएको हो। लिखित सम्बन्धी कसुर गरेको आरोपमा जिल्ला अदालत पर्साले गएको 12 गते उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि त्यसको भोलिपल्ट मेयर सिंह अदालत पुग्नु भएको थियो, तर अदालतमा हाजिर नभई फरार भएपछि प्रहरीको विशेष टोलीले उहाँलाई जिल्लाको ठोरीबाट पक्राउ गरेको थियो। महानगर प्रमुख सिंहमाथि नक्कली बाबु बनेर झुटो विवरणका आधारमा एक किशोरीलाई नागरिकता दिलाएको आरोप रहेको हो। नवलपरासीको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 स्थायी वतन भएका ईश्वरी प्रसाद गौतम विरुद्ध 50 लाखको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार गौतमले विशेष अदालत काठमाडौँमा मिति 2083 वैशाख 23 गते बकपत्र गर्दा आयोगमा अनुसन्धानको क्रममा गरेको बयान तथा आरोप माग दावी बेहोराको प्रतिकूल हुने गरी बकपत्र पुष्टि भएको छ। सो मुद्दाका चन्द्रबहादुर अधिकारीले ऋण उपलब्ध गराइदिए बापत घुस रकम 50 लाख रुपियाँ माग गरी लिएको घुस लेनदेन कार्यमा संलग्न भएको देखिएको आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। मध्य प्रदेश सरकारले हालै गरेका दुई महत्वपूर्ण संवैधानिक निकायका सदस्य नियुक्तिलाई लिएर विवाद चर्किएको छ। विपक्षी दलहरूले कानून र संविधान विपरीत मध्य प्रदेश सरकारका नेतृत्व गरिरहेको कृष्णप्रसाद यादवले एकलौटी ढंगले नियुक्ति गरिएको आरोप लगाउँदै प्रदेशसभा अवरुद्ध भएको हो। सरकारले गत जेठ 11 गते मध्य प्रदेश लोकसेवा आयोगको सदस्यमा विमला यादवलाई नियुक्त गरेको थियो भने जेठ 12 गते जनलोकपाल आयोगका सदस्यमा सञ्जीव कुमार झा र सुजता विमललाई नियुक्त गरेको थियो। तर यी नियुक्तिहरू कानूनले व्यवस्था गरेको सिफारिस समितिको प्रक्रिया बिनै गरिएको भन्दै विपक्षी दलहरू निर्णयमा प्रश्न उठाएका छन्। यसै विषयलाई लिएर मंगलबार बसेको मध्य प्रदेश सभाको छैटौं अधिवेशनको बैठक अवरुद्ध भएको थियो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले काठमाडौँमा आवश्यक पर्दा कम्तीमा 5000 जनालाई चाहेको बेला उभ्याउन सक्ने आधार तत्काल तयार गर्न जनसंगठनका इन्चार्ज र अध्यक्षहरूलाई निर्देशन दिनुभएको छ। च्यासलमा सोमबार बसेको जनसंगठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै पोखरेलले पार्टी र जनता बीचको सम्बन्ध थप सुदृढ बनाउन तथा संगठनलाई समुदाय स्तरमा विस्तार गर्नुपर्नेमा जोड़ दिनुभएको हो। महासचिव पोखरेलले संकटका बेला संगठन र कार्यकर्तासँगको सम्पर्कलाई थप सघन बनाउनु पर्ने भन्दै नेतृत्वको वास्तविक क्षमता र खुबी संकटका समयमा नै परीक्षण हुने बताउनु भएको हो। चुनौतीपूर्ण परिस्थितिमा धैर्यता, एकता र स्पष्ट दृष्टिकोणका साथ अघि बढ्नुपर्ने उहाँको भनाइ छ। जतिबेला संकट गहिरिन्छ त्यतिबेला कार्यकर्तालाई सम्पर्कमा राख्ने कुरा अझ महत्वपूर्ण हुन्छ। नेतृत्वको खुबी र क्षमता पनि संकटमै देखिन्छ। संकटका बेला हतारमा गरिने निर्णयले दुर्घटनातर्फ पुर्याउन सक्छ। त्यसैले धैर्यता र एकता कायम राखेर अघि बढ्नुपर्छ पोखरेलले भन्नुभएको हो। पार्टीभित्र समस्या रहेको भन्दै निराशा फैलाउने भन्दा समाधान खोज्ने संस्कृतिको विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। नेपालमा वर्षेनी देखिने रासायनिक मलको हाहाकार समाधान गर्न सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत एक महत्वाकांक्षी योजना अघि सारेको छ। सरकारले नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा कम्पनी मोडेल तथा ग्रीन युरिया, हरित युरिया मल उद्योग सञ्चालन गर्ने घोषणा गरेको हो। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युत प्राधिकरण र निजी क्षेत्रको सहकार्यमा कम्पनी मोडेलमा ग्रीन युरिया मल उद्योग सञ्चालन गर्न दिने उल्लेख गरेको हो। निजी क्षेत्रबाट ग्रीन युरिया उत्पादन प्रवर्धन गर्न खरिद ग्यारेन्टी सम्झौता गरी प्राधिकरणले सहुलियत दरमा विद्युत उपलब्ध गराउने व्यवस्था मिलाउने समेत वक्तव्यमा उल्लेख गरिएको छ। सरकारले निजी क्षेत्रलाई आकर्षित गर्न उत्पादित मलको खरिद ग्यारेन्टी PPA गर्ने र सहुलियत दरमा विद्युत उपलब्ध गराउने नीति लिएको हो। प्राधिकरण सञ्चालक समिति सदस्य अंशु किरण साईका अनुसार हाइड्रोजनलाई छुट्याएर ग्रीन युरिया बनाउन लागि हो। विश्वव्यापी रूपमा नै चर्चामा रहेको ग्रीन हाइड्रोजनले नेपालमा समेत बजेटमै समावेश गरिएपछि चौतर्फी चासो बढेको हो। अनुचित लेनदेन मिटर ब्याजबाट पीडित भएकाहरूले न्यायको माग गर्दै धनुषा जिल्ला अदालत घेराउ गर्नुका साथै धरना दिएका छन्। मिटर ब्याज पीडित संघर्ष समितिको अगुवाईमा पीडितहरूले शुक्रबार अदालत परिसरमा प्रदर्शन गरेका थिए। मिटर ब्याज पीडित संघर्ष समितिका केन्द्रीय अध्यक्ष अवसेद कुशवाको नेतृत्वमा भेला भएका पीडितहरूले सरकारले आफ्ना समस्या समाधानमा ठोस पहल नगरेको भन्दै आन्दोलनलाई थप सशक्त बनाएका हुन्। उक्त अवसरमा आयोजित धरना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कुशवाले लामो समयदेखि न्यायका लागि संघर्ष गरिरहे पनि राज्य पक्षबाट आश्वासन बाहेक केही नपाएको गुनासो गर्नुभएको हो। उहाँले पटक पटक गृहमन्त्री फेरिए पनि मिटर ब्याज पीडितका मुद्दा सम्बोधन हुन नसक्नु दुखद भएको बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीको उत्तर पूर्वी इतुरी प्रान्तको राजधानी बुनियामा इबोला भाइरसबाट संक्रमित 5 जना बिरामीहरू उपचारपछि निको भएका छन्। स्वास्थ्य अधिकारीहरूले दिएको जानकारीका अनुसार निको हुनेहरूमा 4 जना स्वास्थ्यकर्मी र 1 जना प्रयोगशाला कर्मचारी रहेका हुन्। कंगोको राष्ट्रिय जनस्वास्थ्य संस्थानका महानिर्देशक ड्युडोने माम्बा काजादीले बुनिया स्थित इबोला उपचार केन्द्रबाट 4 जना नर्स तथा स्वास्थ्य कर्मीलाई डिस्चार्ज गरिएको पुष्टि गर्नुभएको हो। उनीहरूको स्वास्थ्य परीक्षणमा लगातार दुई पटक नतिजा नकारात्मक आएपछि घर पठाइएको हो। यसअघि नै एक प्रयोगशाला कर्मचारी निको भएर घर फर्किसकेका थिए। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रेसले पनि नयाँ इबोला उपचार केन्द्रको उद्घाटनका लागि बुनिया पुग्नु भएको थियो। सो क्रममा उहाँले बाँच्न सफल भएकाहरूको साहसको प्रशंसा गर्दै यसले महामारी नियन्त्रणमा नयाँ आशा जगाएको बताउनु भएको हो। उहाँले ज्यानको जोखिम मोलेर सेवामा खटिएका स्वास्थ्य कर्मीहरूको समर्पणप्रति आभार समेत व्यक्त गर्नुभएको हो। अमेरिकी सेनाको मध्य कमाण्ड सेन्ट्रल कमाण्डले गत सप्ताहन्तमा इरानका विभिन्न सैन्य ठेगानाहरूमा आत्मरक्षात्मक आक्रमण गरिएको जानकारी दिएको छ। इरानको राडार केन्द्र, कमाण्ड एन्ड कन्ट्रोल साइट र ड्रोन सञ्चालन केन्द्रहरूलाई लक्षित गरी उक्त कारवाही गरिएको अमेरिकी पक्षले जनाएको हो। सेन्ट्रल कमाण्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्ति अनुसार शनिबार र आइतबार गरिएका यी आक्रमणहरू इरानी पक्षको आक्रमण गतिविधि विरुद्धको जवाफ हो। अन्तर्राष्ट्रिय जल क्षेत्रमा उडान भइरहेको अमेरिकी MQ-1 ड्रोनलाई इरानी पक्षले खसालेपछि अमेरिकाले यो कदम चालेको हो।
दक्षिण कोरियाको एक एयर स्पेस प्लान्टमा सोमबार भएको विस्फोटमा परी 5 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। राजधानी सोलबाट करिब 150 किलोमिटर दक्षिणमा पर्ने डेजोन स्थित हनवा एयर स्पेस प्लान्टमा उक्त दुर्घटना भएको हो। स्थानीय समाचार एजेन्सी योनहापका अनुसार स्थानीय समय अनुसार बिहान 10:59 जाँदा विस्फोटको खबर प्राप्त भएको थियो। इन्डोनेसियाको राजधानी मध्ये जाकार्ता स्थित केमायोरानको केभोन कोसोङ क्षेत्रमा सोमबार राति भीषण आगलागी भएको छ। स्थानीय संचार माध्यमहरूका अनुसार घना बस्ती रहेको उक्त क्षेत्रमा लागेको आगोका कारण आकाशमा बाक्लो कालो धुवाको मुस्लो देखिएको थियो। आगलागी नियन्त्रणका लागि ठूलो संख्यामा अग्नि नियन्त्रकहरू परिचालित गरिएको थियो। जाकार्ता दमकल तथा उद्धार एजेन्सीका अनुसार स्थानीय समय अनुसार सोमबार राति करिब 8:55 बजे आगलागीको खबर प्राप्त भएको थियो। सूचना प्राप्त हुनासाथ टोलीलाई घटनास्थलमा पठाइएको थियो। अधिकारीहरूका अनुसार सोमबार अबेर रातिसम्म पनि आगो नियन्त्रणमा लिन सकिएको थिएन। अग्नि नियन्त्रक टोलीले आगोलाई छिमेकी भवनहरूमा फैलिन नदिन उच्च सतर्कताका साथ कार्य गरिरहेका थिए। अब खेल प्रसंग। फुटबल अस्ट्रेलियाले सोमबार 2026 फिफा विश्वकपका लागि आफ्नो अन्तिम टोली घोषणा गरेको छ। सार्वजनिक गरिएको टोलीमा 17 जना विश्वकपमा डेब्यू गर्न लागेका खेलाडीहरू र 2 जना अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेलेका खेलाडीहरू रहेका छन्। टोलीमा इटालीमा व्यावसायिक फुटबल खेलिरहेका आक्रामक प्ले मेकर क्रिस्टियन भोलपाटोलाई समावेश गरिएको छ। अस्ट्रेलियामा जन्मिएका 22 वर्षीय भोलपाटोले यसअघि इटालीको युवा टोलीबाट प्रतिनिधित्व गरे पनि अब आफ्नो अन्तर्राष्ट्रिय करियर अस्ट्रेलियाबाट अगाडि बढाउने निर्णय गरेका हुन्। उनले यसै विश्वकप मार्फत सिनियर अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गर्नेछन्। यसैगरी जापानको क्लब फुटबलमा आबद्ध स्ट्राइकर टेटे एनगीले पनि पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। विश्वकपमा पहिलो पटक सहभागी हुन लागेका 17 खेलाडी मध्ये उनीहरू पनि एक हुन्। टोलीको नेतृत्व अनुभवी गोलरक्षक म्याट रायन र विङ्गर म्याथ्यू लेकीले गर्नेछन्। यी दुवै खेलाडीका लागि यो चौथो विश्वकप हुनेछ। यो सँगै उनीहरू चारवटा विश्वकप खेल्ने तेस्रो र चौथो अस्ट्रेलियाली खेलाडी बन्ने भएका छन्। विश्वकपको समूह डीमा रहेको अस्ट्रेलियाले टर्की, संयुक्त राज्य अमेरिका र पाराग्वेको सामना गर्नेछ। विश्वकप अघि अस्ट्रेलियाले स्विजरल्याण्डसँग एउटा अन्तिम तयारी मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। साना तनावले आखिर कसरी बिगार्न सक्छ मानसिक स्वास्थ्य? आउनुस्, त्यो विषयमा जानौं आजको स्मार्ट हेल्थ टिप्समा। बिहान उठ्ने बित्तिकै मोबाइलमा आएका दर्जनौं सन्देश, कार्यालय पुग्नु अघि ट्राफिकको झन्झट, सहकर्मीको एउटा अप्रिय टिप्पणी, घर फर्कँदा भेटिने जिम्मेवारीको चाङ र राति सुत्नु अघि सामाजिक सञ्जालमा देखिने अरूको सफल जीवन, यीमध्ये कुनै पनि परिघटना आफैमा ठूलो समस्या होइन, तर दिनहुँ जस्तो सासाना तनावहरू एकपछि अर्को थपिँदै जाँदा मन थाक्न सक्छ, चिडचिडापन बढ्छ र जीवनको सामान्य लय समेत बिग्रन सक्छ। अचम्म के छ भने धेरै जस्तो मानिसले ठूलो संकटलाई साहसका साथ सामना गर्न सक्छन्, तर कहिलेकाहीँ यिनै साना घटनाले उनीहरूलाई भावनात्मक रूपमा कमजोर बनाइरहेको हुन्छ। कुनै सामान्य टिप्पणीले मन दुख्नु, सानो गल्तीले लामो समयसम्म तनाव दिनु वा सामान्य असहज परिस्थितिलाई लिएर अत्याधिक चिन्तित हुनु यसको संकेत हुन सक्छ। यस्ता साना तर बारम्बार लगातार दोहोरिने मानसिक दबावलाई मनोविज्ञानमा माइक्रो स्ट्रेस भनिन्छ। यो अचानक आउने ठूलो तनाव होइन, बरु दैनिक जीवनमा ससाना घटनाले बिस्तारै मनमा जम्मा गरिदिने आशय बोझ हो। सुरुमा सामान्य जस्तो लाग्ने यो समस्या समयमै पहिचान गर्न नसकिए मानसिक स्वास्थ्य, सम्बन्ध, कार्यक्षमता र समग्र जीवनशैलीमै असर पार्न सक्छ। धेरै मानिसले तनाव भन्नासाथ ठूलो समस्या, दुर्घटना, आर्थिक संकट वा सम्बन्ध विच्छेद जस्ता घटनालाई मात्र सम्झन्छन्, तर माइक्रो स्ट्रेस समस्यामा असर बिस्तारै देखिन्छ। ससाना तनावले शरीरमा स्ट्रेस हर्मोनको मात्रा बढाउन सक्छ। लामो समयसम्म यस्तो अवस्था रहँदा शरीर निरन्तर सतर्क अवस्थामा रहन्छ। परिणामस्वरूप मानिसले थकान, कमजोरी, एकाग्रताको कमी र मानसिक सहजता अनुभव गर्न थाल्छ। समयमै ध्यान नदिँदा माइक्रो स्ट्रेसले चिन्ता, अनिद्रा, आत्मविश्वासमा कमी, सम्बन्धमा तनाव तथा कामप्रतिको रुचि घटाउने जस्ता समस्या निम्त्याउन सक्छ। कतिपय अवस्थामा यसले दीर्घकालीन मानसिक स्वास्थ्य समस्याको जोखिम पनि बढाउन सक्छ। माइक्रो स्ट्रेस केवल मनमा सीमित रहने समस्या होइन, यसले शरीरका विभिन्न अङ्ग र प्रणालीमा प्रभाव पार्न सक्छ। लगातार तनावमा रहने व्यक्तिमा टाउको दुख्ने, घाँटी तथा काँध दुख्ने, शरीर भारी हुने, छिट्टै थकान महसुस हुने तथा ऊर्जा कम भएको अनुभूति हुन सक्छ। कतिपयलाई पेट सम्बन्धी समस्या, अपच, भोक कम लाग्ने वा अत्याधिक खाने बानी पनि देखिन सक्छ। तनावका कारण निन्द्रामा पनि असर पर्छ। राति सुत्न गाह्रो हुने, बारम्बार बिउजने वा पर्याप्त समय सुतेपछि पनि आराम महसुस नहुने समस्या देखिन सक्छ। लामो समयसम्म राम्रो निन्द्रा नपाउँदा स्मरण शक्ति, निर्णय क्षमता र कार्यक्षमतामा नकारात्मक प्रभाव पर्न सक्छ। माइक्रो स्ट्रेसको सबैभन्दा ठूलो असर मानसिक स्वास्थ्यमा देखिन्छ। साना कुराले धेरै असर गर्न थालेपछि व्यक्तिले आफूलाई भावनात्मक रूपमा कमजोर महसुस गर्न सक्छ। यस्तो अवस्थामा मानिसलाई बिना कारण रिस उठ्ने, सामान्य कुरामा दुखी हुने, अरूले आफूलाई नबुझेको महसुस हुने वा निराशा बढ्ने जस्ता अनुभव हुन सक्छन्। काममा ध्यान केन्द्रित गर्न कठिन हुने, निर्णय लिन समस्या हुने तथा आत्मविश्वास घट्ने लक्षण पनि देखिन सक्छ। यदि यस्तो अवस्था लामो समयसम्म रह्यो भने एन्जाइटी र डिप्रेसन जस्ता समस्या विकसित हुन सक्ने सम्भावना बढेर जान्छ। धेरैजस्तो व्यक्तिलाई आफू माइक्रो स्ट्रेसको प्रभावमा परेको कुरा थाहै हुँदैन। त्यसैले यसका संकेतहरू पहिचान गर्नु महत्वपूर्ण हुन्छ। साना साना कुरामा चिडचिडापन बढ्नु, सामान्य भन्दा पनि बढी थकान महसुस हुनु, काममा ध्यान केन्द्रित गर्न कठिनाई हुनु, बारम्बार चिन्ता लाग्नु, पर्याप्त निन्द्रा नहुनु, बिना कारण बेचैनी महसुस हुनु, सामान्य अवस्था भन्दा बढी भावुक हुनु, निर्णय लिन कठिनाई हुनु, उत्साह प्रेरणा कम हुँदै जानु, आफू सधैँ व्यस्त वा दबावमा रहेको महसुस हुनु, यी लक्षण बारम्बार देखिएमा यसलाई सामान्य रूपमा व्यवस्था गर्नु उचित हुँदैन। माइक्रो स्ट्रेस जस्तो सुकैलाई हुन सक्छ, तर केही समूहका मानिसमा यसको जोखिम बढी देखिन्छ। परीक्षा, करियर, प्रतिस्पर्धा, अभिभावकको अपेक्षा तथा भविष्यको चिन्ताले विद्यार्थीहरूमा ससाना तनावहरू निरन्तर सिर्जना गरिरहेको हुन सक्छ। घरभित्रको कामलाई प्राय कामको रूपमा मूल्याङ्कन गरिँदैन, तर खाना पकाउने, बालबच्चाको हेरचाह, परिवार व्यवस्थापन तथा अन्य घरेलु जिम्मेवारी एक्लै निर्वाह गर्ने गृहिणीहरूमा पनि माइक्रो स्ट्रेसको समस्या हुन सक्छ। जो सामाजिक सञ्जालमा घण्टौं बिताउँछन् उनीहरूमा पनि यो समस्या देखिन सक्छ। आधुनिक जीवनशैलीले माइक्रो स्ट्रेसलाई झन बढाएको छ। पहिले भन्दा अहिले मानिसहरू सूचना, अपेक्षा र जिम्मेवारीको अत्याधिक दबावमा छन्। मोबाइल फोन र इन्टरनेटले मानिसलाई 24 घण्टा उपलब्ध रहनुपर्ने अवस्था सिर्जना गरेको छ। माइक्रो स्ट्रेसलाई पूर्ण रूपमा हटाउन सम्भव नहुन सक्छ, किनभने दैनिक जीवनमा तनावपूर्ण परिस्थिति आउनु स्वाभाविक हो, तर यसलाई व्यवस्थापन गर्न सकिन्छ। दैनिक पर्याप्त र गुणस्तरीय निन्द्रा लिनुपर्छ। राम्रो निन्द्राले मस्तिष्कलाई आराम दिन्छ र भावनात्मक सन्तुलन कायम राख्न मद्दत गर्छ। अनियमित खानपानले शरीर र मस्तिष्क दुवैमा असर पार्छ। समयमै पौष्टिक खाना खाने र पर्याप्त पानी पिउने बानीले तनावसँग जुझ्न शरीरलाई सहयोग गर्छ। हिँडुल, योग, व्यायाम तथा अन्य शारीरिक गतिविधिले तनाव कम गर्न मद्दत गर्छ। शारीरिक गतिविधिले शरीरमा सकारात्मक रसायनहरू उत्पादन गराउँछ, जसले मनलाई हल्का बनाउँछ। निरन्तर काम गरिरहनु भन्दा बीचबीचमा छोटो विश्राम लिनु राम्रो हुन्छ। यसले मानसिक थकान कम गर्न र कार्यक्षमता बढाउन मद्दत गर्छ। मनका कुरा थुपारेर राख्नुको सट्टा विश्वासिलो साथी, परिवारका सदस्य वा विशेषज्ञसँग कुरा गर्नु उपयोगी हुन्छ। भावनाहरू साझा गर्दा मानसिक बोझ कम हुन सक्छ। यो त रह्यो साना तनावले पनि मानिसमा कसरी बिगार्न सक्छ स्वास्थ्य, यो सम्बन्धी जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।